हेलो साथीहरू, आमाको किचनमा यहाँहरूलाई स्वागत छ। म आज फेरि पनि स्पेसल डिसेस लिएर तपाईँहरूसँग प्रेजेन्ट भइसकेको छु। आज तिज विशेष म आमाको किचनमा चाहिँ दुई तिनवटा परिकारहरू आज एकैचोटि बन्दैछ। मलाई यो काममा चाहिँ आमाले हेल्प गर्दै हुनुहुन्छ। आज हामी आलु र बन्डाको अचार, मटन ग्रेभी, चिकन रोस्ट र राइस अनि दाल आज हामी चाहिँ तिज स्पेसल यो रेसिपी चाहिँ म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। वान बाई वान सबै कुराहरूको सबै परिकारको रेसिपी चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। यो मेरो ओन रेसिपी हो, यसमा चाहिँ मलाई आमाले हेल्प गर्दै हुनुहुन्छ। हेरौँ आजको रेसिपी कस्तो बन्छ र कति टाइम लाग्छ। म तपाईँहरूलाई स्टेप बाई स्टेप चाहिँ सबै आइटमहरू चाहिँ म सो गर्दै जानेछु। Okay, keep watching. अहिले म आमाको बारीमा छु। तपाईँहरूलाई अचम्म लाग्न सक्छ यो समयमा अब लगभग हामी मिड मनसुनमा छौँ भनौँ होइन। यो समयमा चाहिँ हुम्लामा मजाले बारीमा चाहिँ आलु छ। अब हाम्रो बेल्टमा जुन टाइममा आलु हुन्छ त्यो टाइममा यहाँ पुरै हिउँले ढाकेको हुन्छ। अब अहिले चाहिँ म यहाँ आमासँग छु। आज तिज विशेष र हामी आज चाहिँ बन्डा र आलुको अचार बनाउने तर्खरमा छौँ। आमाले यहाँ गोड निकाल्दै हुनुहुन्छ। कोदालो चाहिँ ल्याउनु भइन्छ, कोदाली आँसी लिएर आउनु भएको छ कोदाली खन्नलाई। हाँस्दै हुनुहुन्छ अहिले आमा। ल, हामी यो समयमा हुम्ला नाम्खामा चाहिँ आलु हार्भेस्ट गर्दैछौँ। सायदै यो सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, किन भन्दा अहिले हाम्रो यो टाइममा चाहिँ यहाँ पनि हुन त लेटली हार्भेस्ट गर्ने टाइम हो, तर पनि मजाले हामी यो समयमा चाहिँ हार्भेस्ट गरेर आलु चाहिँ लिन सक्छौँ। रातो आलु यहाँको लोकल यस्तो मिठो छ। हामीले मुस्ताङको चापेको आलु, थिचेको आलु होइन भनेर चाहिँ जुन होटल रेस्टुरेन्टमा फेमस आलुहरू छ मुस्ताङ आलु भनेर, त्यस्तै सेम टेस्टसितको एकदमै मिठो आलु चाहिँ यहाँ हुम्लामा पनि छ। म तपाईँहरूलाई देखाउँछु। आमा यसो माथि दिनु त मलाई, कति ठुल्ठुलो रहेछ त है। ल हेर्नु, अब तपाईँलाई लाग्न सक्छ बर्खाको टाइममा पनि यो आलु बिग्रिँदैन पानीले भन्दा भन्न पनि एउटा क्वाइरिज हुनसक्छ। यो कस्तो हुन्छ भन्दा यहाँ हाम्रो तल्लो बेल्टमा जस्तो एकदम ठुलो पानी पर्दैन होइन, सानसानो सिमसिम ड्रिजल टाइपको रेन हुन्छ। त्यही भएर चाहिँ यहाँको आलु कति पनि बिग्रिँदैन। हेर्नु त कस्तो मजाको छ रातो आलु, ठुल्ठुलो दानासितको। अब हाम्रो यही लोकल आलु अनि त्यसपछि हामी आफैले नै बेर्ना उमारेर हामी आफैले ग्रो गरेको क्याबेज छ। क्याबेज र आलुको चाहिँ हामी आज अचार बनाउँदैछौँ। म अहिले आमासँग बारीमा छु। आमा हाँसीले पनि आलु निक्लिँदो रहेछ होइन? ल okay, keep watching guys, thank you to all. आलु चाहिँ ओभर राइप नै भएछ होइन, गलेर एकदमै ओ गड प्याचुत पुचुतै भयो होइन। पानी धेरै हालेँ आमा मैले हो। ल ठिक छ, ओके फाइन। तर हामी यसलाई जसरी पनि एडजस्ट गर्नेछौँ। आलु चाहिँ खतम भएछ आमा। ओहो, म तल जानुभन्दा अगाडि नै निभाउनु पर्ने थियो होइन आमा? आलुको कन्डिसन चाहिँ बेहाल भएछ साथीहरू, तर पनि हामी यसलाई एडजस्ट गर्नेछौँ। बन्डा यहाँ रेडी छ। अब आलु मिसाइसकेपछि हामी आलु पिसमा चाहिँ नआउने भयो होइन। अब यसलाई सबैलाई चाहिँ मेस गरेर हाल्नुपर्ने हुन्छ।
बेसार होइन, त्यसपछि आएर मेथी ट्याक्क पुऱ्याउनु पर्यो। ल आमाले तेल पनि ल्याइसक्नु भएको छ। अब यसमा चाहिँ मेथी पनि हल्का एड गर्नु पर्यो होइन, किन भन्दा मेथीले फ्लेभर चाहिँ एड गर्ने काम गर्छ। सो अचार अनुसार एज पर कन्भिनियन्स हामीले युज गर्न सक्छौँ। ल यति भएपछि अब यसलाई चाहिँ हामी लगेर अचारमा चाहिँ झान्छौँ पहिला, त्यसपछि त्यसलाई मेस गर्ने। ल लगभग तातिसकेछ। आलु चाहिँ अलिकति बढी पाकेको छ होइन, तर पनि ठिक छ। हल्का पिसेस बनाऊँ होइन, फाइनली मेस नै गर्ने हो, तर पनि पिस भएसम्म चाहिँ we gonna make pieces. त्यसपछि म यसमा चाहिँ स्पेसल मसला एड गर्दैछु, त्यो भनेको तिल भुटेर बनाएको जुन अचार टाइपको चाहिँ छ, त्यो चाहिँ म अब यसमा चाहिँ एड गरेर यसलाई चाहिँ मेस गर्छु। अब यो थियो हामीले बिहान बनाएको होइन, अब अचार टाइपको थियो, म चाहिँ सर्र यसमा एड गर्दैछु। यो एड गरिसकेपछि यसलाई चाहिँ हामी मजाले मेस गर्नेछौँ। अनि मेस गरिसकेपछि फाइनल्ली हाम्रो अचार रेडी हुन्छ। हल्का नुन चाहिँ एड गर्नु पऱ्यो होइन, हरियो खुर्सानी। त्यसपछि यो चाहिँ हामीले मिक्सीमा पिसेको सुकेको खुर्सानी होइन, यहाँको लोकल नै हो यो पनि। यति एड गरिसकेपछि अब म यसलाई मेस गर्छु। ल सबै इन्ग्रिडियन्ट्सहरू मैले एड गरिसकेँ। अब चाहिँ यसलाई हामीले मजाले मेस गर्नुपर्ने छ हातले है। त्यसपछि हाम्रो अचार चाहिँ रेडी हुन्छ। आमा कागती छ, कागती के चुक थियो नि है, चुक ल्याउनु त, चुक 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 पनि एड गरौँ। मेरो हात अब यहाँ ऊ छ। ओके, यसरी चाहिँ मिक्स गरिसकेपछि अब हामी यसमा चुक एड गर्छौँ होइन आमा, अमिलो बनाउनु पऱ्यो नि हल्का है।
धेरै नराम्रो है।
थोरै मात्र हाल्ने,
बिहानै चुकीले
सर हाल्नु त माथिदेखि
बाक्लो बाक्लो छ।
हो।
सर वरिपरि हाल्नु।
अब हुने हो।
Okay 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 done.
धेरै।
धेरै भएर हुँदैन।
ओ।
ल फाइनल्ली अब यो चाहिँ रेडी भयो हाम्रो अचार। अब चाहिँ पालो चिकन ड्राई टाइपको होइन। अब यो कराईमा चाहिँ म चिकन फ्राई गर्छु र अर्को कुकरमा चाहिँ चिकन ग्रेभीको लागि चाहिँ रेडी गर्छु। अब मटन मिट आइटम चाहिँ प्यारलली यहाँ चाहिँ म स्टार्ट गर्छु। त्यसपछि मिट आइटम सक्ने बित्तिकै हामी राइसमा जान्छौँ। यसरी आजको हाम्रो रेसिपी चाहिँ राइसमा पुगिसकेपछि सकिन्छ। ओके, यति भएपछि मटन पनि रेडी भयो। थोरै अब पानी एड गर्ने, थोरै रस बनाउनुपर्छ किनभने दाल हामी बनाउनेवाला छैनौँ। यहाँ चिकन रेडी भयो।
चिकन हल्का ड्राई छ भने मटन चाहिँ हामी पुरै रस बनाउँछौँ। चामल चाहिँ एकछिन भिजाइयो, त्यसपछि यसमा टक्क चौरी गाईको घिउ र यति भइसकेपछि स्वेट कन्डिसन छ। अब चाहिँ 2 देखि 3 सिटी लगाइसकेपछि हाम्रो राइस पनि रेडी हुन्छ। र फाइनली यति भएपछि हाम्रो मटन पनि रेडी भयो।
त्यही त, सुमो कहाँ कतिखेर गयो भने सुमो गयो कि नै?
झोल दाल बनाउँदैनौँ, मटनको रससँग राइस सर्भ गर्ने हो।
कतिखेर गयो? तँ कहाँ छै? त्यही त, सुमो कतिखेर गयो, कति टाइममा? ल दादाले फोन गर्नु, 3 बजे गयो।
गयो कि सर। दसैँ पछि त वेदर बाटो नि राम्रो हुन्छ, प्लेन पाए नि ठिक छ, नभए अप्सन हुन्छ कि।
दसैँको टाइममा गएँ, पूर्व जाला प्लेनमा यता आउनु कस्तो गाह्रो हुन्छ। अब त योचोटि अब सजिलो भयो।
गाडी छ नि त, अनि सस्तोमा जाने, 3000मा जाने।
सरको पाके मिठो छ क्या।
सिलगढीबाट 4-5 हजार लिन्छ होला, 5,000।
गाडीमा 3000 लिइरहेको छ,
3000मा सुर्खेत।
लेखेको छ नि त।